अचम्मको ठाउँ छ कि साथीहरू। हाम्रो ठाउँमा पानी पर्यो भने लगभग बर्खा मासमा एक घन्टा जति पानी पर्यो भने, एक डेढ घन्टा पानी पर्यो यस्तो हुन्छ कि यो खोल्सामा पानी नहुँदाखेरि धान रोप्नै नपाइने यस्तो तरिकाले पानी आउँछ। साउन महिनाभरि पानी नै आएन। यस्तो बाटो, यो बाटो हो होइन, यताबाट बग्नुपर्ने पानी यता बगिरहेछ, यता बगेर अगाडि गएर सबै खेतहरू बिगारिरहेछ कि, सबै खेतमा पसिरहेछ। धान रोप्ने बेलामा चाहिँ पानी परेन। अब आज साउन अन्तिम अन्तिम चरणमा छ, यस्तो जलमग्न जमिनहरू पनि बाटोघाटो पनि हिँड्न गाह्रो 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 भइरहेछ। अघि त अलिक ठुलै थियो, अहिले चाहिँ अलिक सानो भइसकेको छ, घट्दै रहेछ यो पानी। अब झन् उता अगाडि ठुल्ठुलो खोला त कुरै नगरौँ, एकदम भयङ्कर भइसकेको छ होला। अनि अब हेर्नु न, हुँदा धेरै हुने, नहुँदा पुग्दै नपुग्ने भने जस्तै यसरी बाटो पनि कोसी जस्तो पानी बगिरहेछ। अहिले त धान रोप्ने हाम्रो गाउँका दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई पनि यो पानी बढी भइरहेछ, कहाँ कटाउने कहाँ कटाउने भनी भइरहेछ। यस्तो तरिकाले यो कुलो पनि सखार्नु परेको छैन अहिले त। तर यो पानी आइन्जेल मात्रै हो, झरी परिन्जेल मात्रै हो। झरी पर्न छोड्यो लगभग यहाँनिर एक हप्ता पानी नपरोस् त यो पानी कहाँ जान्छ कहाँ जान्छ, फेरि सुकेर त्यही हो कमिलाले बजार लगाइहाल्छ फेरि। के गर्ने, यस्तो छ बाटो पनि यस्तो। अनि खेततिर हेरौँ त्यस्तै जलमग्न, पानी चाहिँ गएर ट्याक्कै खेतको गरामा चाहिँ कोसी जस्तो भइरहेछ यस्तो तरिकाले। आमामा आमा हो, साँच्चै के, साँच्चै सधैँ यस्तै हुने हो भने त यो पानी कहाँनिर चाहिँ लगेर कन्ट्रोल गर्न सकिन्छ होला, विसर्जन हुन्छ होला यो पानी। पानी परिन्जेलको, झरी परिन्जेलको यो आपतकालीन कोसी भन्दा नि हुन्छ यो चाहिँ। अब यहाँनिर पानी खोजी खोजी रोपेको रोपा कहाँ गयो होला त यो रोपाहरू चाहिँ। हट हेर्नु त पानी अहिले कोसी कोसी राम। खेतको गराको धानको रोपाहरू कहाँ पुग्यो होला, छ कि छैन थाहै हुँदैन, सबै कहाँ उडायो कहाँ उडायो। राम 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 राम। यो तरिकाले अस्ति धान रोप्दाखेरि यहीँ गराहरूमा चाहिँ पानी खोजेर रुएर कराएर रोपाइँ भयो। अब अहिले चाहिँ पानी परेको अझ त्यति ठुलो पनि परेको होइन, रातभरि पानी पऱ्यो, पर्नु चाहिँ 10-12 बजेभन्दा उता अहिलेसम्म, अहिले र ठ्याक्कै रहिसक्यो। अहिले यस्तो छ पानी चाहिँ। माथितिर अर्को सानो खोल्सा, यो खोला खोल्सी है। आमामा, हाम्रोतिर त यो नर्मल हो, ठाउँ ठाउँमा कति कस्तो कस्तो बिजाइ गरिसक्यो, कस्तो कस्तो मान्छे जनजीवन कति प्रभावित भइसक्यो, कति बिजोग भइसक्यो होला। तर हाम्रोमा चाहिँ हाम्रो ठाउँ चाहिँ यस्तो ठाउँ छ, 3 महिना पानी रेगुलर पानी पर्दा पनि त्यसरी यहाँ चाहिँ डुबान हुने, जमिन भाँसिने, बाढी पहिरो लाग्ने चाहिँ हुँदैन। त्यही पनि पानी परिन्जेलको हिन्डुल गर्न असहज मात्रै हो बाटोघाटोहरू भनेको, त्यति मात्रै हो, त्यति मात्रै फरक। यो अगाडि बाटो यस्तो छ, यही बाटो यताबाट यतो यसो जानुपर्ने, त्यो खोल्साको पानी चाहिँ सबै बाटै बाटो आएर यस्तो बिजोग। मेरी आमा, मेरी आमा, मेरी आमा, मेरी आमा नि, मेरी आमा मारी गयो नि, यसपालि मौसमले मारी गयो नि। 2082 साल साउन महिनाको 28 गते धान रोप्नु परेको छ। यो धान पाक्छ र खान पाइन्छ कि पाइँदैन हो, पानी कस्तो पर्छ अब उपरान्त। मेरी आमा, मेरी आमा, मेरी आमा, मेरी आमा, मेरी आमा, मेरी आमा, मेरी आमा। यता फेरि थपिने साइली माइजू, उता थपिने माइली माइजू, उता बस्नेत नि ठुली आमा प्लास्टिक बाँधेर कम्मरमा। मेरी आमा मेरी आमा, ऊ देशेम्पाको बुढी पर खोल्टारे साइली। मेरी आमा मेरी आमा, चारवटा आँखाले हेरेर धान रोपेको। मेरी आमा मेरी आमा, खोल्टारे काइली। मेरी आमा मेरी म्याउ मेरी म्याउ मेरी म्याउ मेरी आमा मेरी आमा बाउसे गरेकी। मेरी आमा खोल्टारे साइली कुनामा बसेर ब्ल्याप ब्ल्याप गर्दै मेरी आमा मेरी आमा बाउसी गरेकी। राम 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 राम। धेर बजेको छैन, 3:30 भयो। गोरु कतिखेर खोल्ने? यू झ्याउकरी बास्ला है, झ्याउकरी बास्ला।
झ्याउकिरी बाख्ला नि भए।
गोरुले सरापिसक्यो बिचराहरू। यो गोरुहरू कठै बरा पापे लाग्ने भयो नि त, कठै बरा। मेरी आमा मेरी आमा। ल है साथीहरू, धान रोपाइँ यस्तो बिजोग छ यो सालको। यो साँच्चै भनेको यो धानको चाहिँ डाँक्ला चढिसकेको छ। अब जरा गाड्छ अनि त्यहाँबाट फुलिहाल्छ फलिहाल्छ है। एउटै बोटमा एक एक माना फल्छ कि।
यसपालिको धान टोपीबाट होइन आँखाबाट पचाउँछ होला।
अनि त्यहाँबाट चाहिँ नि
फर्किन दिदी, निनु के गर्दैछ?
कोही
भात हेर्नु लाउनु भएको?
होइन कहाँ हेर्नु हेर्नु हेर्नु
कोही ऊ दालहरू धानेकै छैन,
काम चोर्ने काम चोर काम चोर्ने माइजू।
जान्दिनँ भन्छ।
हेलो
जाऊ भाइ, मम्मीले बोलाउँदैछ, जा।
ल ल मेरी आमा मेरी आमा मेरी आमा मेरी आमा मेरी आमा मेरी आमा मेरी आमा, अहिलेसम्म हँसेर टोइलेटमा हगेर बाहिर निक्लेका।
बिउ त कति पनि पुग्दो रहेछ। 3-4 खेप ल्याइयो यति नै। मलाई पातलो रोप्ने भन्दा पनि
अनि हेर्न त बिउले पुग्दैन भन्ने गुनासो छ है अझको होइन।
पुग्न त पुग्छ होला।
आमामा कस्तो राम्रो डान्स। आहा आहा
नाचिदिनु
आहा
भदौमा रोप्ने के अरे कार्तिकमा
साउनमा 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 भदौ होइन है, साउन है, साउन आज 2-3 दिन बाँकी छ, आज 28 गते।
पर्काउनु पनि यहाँ हिलोले दिएको छैन।
है
उडौँ है त।
उड्बेक उडिबेक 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 उडी उडी ल ल उडी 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 हो उडी उडी उडी।
म त आउँदिनँ।
ल
यहाँ कोही चाहिँ मरी मरी, कोही चाहिँ परी परी हिलो यहाँ काहीँ नभएको भिडियो गर्ने।
ल कोही कोही हाँस पर्तै कोही कोही परान पर्ताइ भने जस्तै गाली गरिरहनु भएको छ ऊ पर अल्गो मान्छेले।
कोही चाहिँ आन्द्रा चुटिने गरी हिलोमा, कोही चाहिँ
ल अब म यहाँ बिउ फुकाल्दैछु। अब हेर्नुहोस् है साथीहरू, रोपार यो चाहिँ यो रोपार चाहिँ कहाँको अरे? यो चाहिँ तपाईँको सोलुखुम्बुबाट आएको रोपार हो होइन।
सोलुखुम्बु।
खाँदा लगाएको छैन,
अलि छिटो हात चलाउनु त लु मिलेन त, मान्छेले तपाईँको टिकटक हेर्दा नि के भन्छ।
क्यामराम्यान बोल्नु हुँदैन के।
हो।
ल है,
गीत लगाउनु अनि
यो धान पनि भएन हौ, बिउ पनि साँच्चै कस्तो लामो छ के।
छिटो त्यति मेलो चाहिँ ल्याउनु।
यहाँ ल्याऊ भाइ, त्यो अलिअलि ल्याउनु।
रोप्छु पो त, के हेप्या हौ,
खै बिउ ल्याउनु ल्याउनु
यता सुठा बुझ्ले ऊ माथि भित्ताको रोप। खै ल ल ल सिमियन लडु बिस्तारै हिँड नानी।
खै भान्जा त्यो एउटा उठा बिउ
के हेप्या हौ? मलाई हेप्या, मलाई हेप्या, मलाई हेप्या,
कसरी रोप्ने? बिस्तारै ल।
आमा यहाँ त धुल्ने रहेछ साँच्चीकै।
मलाई हेप्या,
पटाउनु मान्छे। यता यता नदेखाउनु है।
मलाई हेप्या। तलतिर तलतिर पनि देखाउने सबैजनालाई, भाइरल गरिदिन्छु म सबैलाई।
3 मिनट भन्दैन, 3 मिनट होस् है, 3 मिनट ल।
ल बल्ल 1 मिनट हुँदैछ।
तपाईँ भोइस, तपाईँ बोलेको म बोलेको सबै म काटेर अहिले पछि काटेर के के बनाउँछ बनाउँछ। सबै चिया कफी भएछ।
कति ढिला रोपेको।
आधुनिक आजभोलिको रोपा यस्तो।
रोप्दा रोप्दै अलिकति टिका पनि लाउनु पर्छ क्या।
नगर्नु नगर्नु।
बहिनी।
रोप भाइरल हुन्छ त अझै हिलो खेलेको।
यता हेर त कतिको लाउनु टिका।
कति मिनट भयो भएर नै त्यहाँ
ए साइले त 10 मिनटको बनाइसकेछन्।
कति मिनट भयो?
भाउजू
जम्मा 2 मिनट।
उता उता नि देखाउनु न, गोरुहरू यता यता सबै घुमाएर के त्यो
अलि काट्दै फेरि काट्दै गर्नु भएकोमा त्यहाँ क्रप गर्दा भयो।
र आएको त्यहाँ बिचमा ओके गर्नु न, थिचेर रोक्नु न।